पकड पकड ढुङ्गा ल्याउन। ओहो बुवा हुनुहुन्न, दबाई गर्नु जानुभएको छ, त्यही भएर।
मकैको माया छ तर दुश्मन चाहिँ बाँदर छ। कुब्री परेको जिउ छ, 75 वर्षको उमेर छ, पेट पाल्नै छ, बाध्यता छ र त यो बुढेसकालमा पनि जाँगर छ। हेर्नुहोस् त, खान कहाँ सुखले पाइन्छ। एउटा गुलेलीको सहारामा आफै सहारा खोज्ने बेलामा 75 वर्षकी कान्तिकला बस्याल दिनहुँ बाँदरसँग लड्छिन्। उनी मात्रै लड्दिनन्, आफ्नो खेती जोगाउन सबै कृषकहरू हाम्रो देशमा यसरी नै दिनहुँ लड्छन्। संसदमा भएकाहरू पनि लड्छन्, तर किसानहरूका लागि होइन, कमिसनका लागि, आफ्नै कर्तुत लुकाउनका लागि। तर उनीहरूलाई यिनी कान्तिकला बस्यालले जे धपाउन गइरहेकी छन् त्यसको संज्ञा चाहिँ दिनु हुँदैन। बगनासकाली गाउँपालिका बराङदी पुगेको बेला संयोगले कान्तिकलालाई एउटा स्कुलबाट देखेपछि हतारमा मोबाइल निकालेर यो भिडियो रेकर्ड गरेको छु। जसरी कान्तिकलाले यो बाँदरलाई गाली गरिरहेकी छन्, यत्तिकै नेताहरूलाई पनि सायद यिनले मात्रै होइन, धेरैले गाली गरेका छन्, केही पनि गरेनन् भनेर। गरेनन् भने पनि फेरि आफ्नो बाली जोगाउनका लागि त आफूले गर्नुपर्छ नै, जस्तो कान्तिकलाले दैनिक गरिरहन्छन्।
बुवा हुनुहुन्न, दबाई गर्नु जानुभएको छ, त्यही भएर। 75।
यो यतिसम्म भिडियो खिचेको तपाईँले थाहै पाउनु भएको छैन होला।
हजुर पाइछ। पकड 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 पकड
हामीलाई पो देखेपछि भिडियो बनाउने मतलब छ, तर कान्तिकलालाई कहाँ हाम्रो बोली सुन्ने, हामीलाई जवाफ दिने मतलब छ, बाँदर धपाउनकै चिन्ता छ।
अहिले थाहै
बाँदरले खुब दुःख दिएछ।
दुःख दिएछ। यता थानेश्वर सरले त्यो त 1 लाख पारेर धपाउने मान्छे गर्नुभएछ। नौ गाविसलाई परेछ भन्थ्यो अरे, कता पऱ्यो कता, अब यस्तैले धपाउनु परेछ, यस्तै गाह्रो भएको छ, यो यस्तै गाह्रो छ। ओहो पक्कर पाकेको खेती त्यही भएर।
हजुरले यो गुलेल लिएर हिँड्नुभयो, दौडिनु भयो।
हजुर।
अनि हामी त्यहाँ बेलौती टिपिरहेको थियौँ अम्बा।
हजुर।
अनि क्यार्न हिँड्नुभयो सर भनेर पछि पछि तपाईँले त धेरै बेरसम्म हामीले खिचेको पनि थाहा पाउनु भएन होइन?
पाइनँ। चिया बनाउँथेँ कि हजुरहरूलाई, अब यही बाँदरले दुःख दिएछ।
होइन होइन, पर्दैन, हामीलाई चिया पर्दैन, तपाईँ हिँड्नुहोस्, आफ्नो काम गर्नु।
यही भए म वर्ष भयो यो बेला दबाई गर्नु भएन बुवाले। त्यसो गर्दाखेरि 5 वर्ष सुत्दाखेरि नसा गुटमुटी भएर ठाडो गर्न मिलेन।
अब यस्तो यो बुढेसकालमा 75-75 वर्षमा यति मकै जोगाउनलाई किन दुःख गर्नु भएको त नि फेरि?
अब बुढाबुढीको काम के अरे, अब धपाइन्छ, सबैको बसिछस् भन्नुहुन्छ। जोगाउनु मुख आएको खेती कति खाना दिने, यतिको भए पनि लुखुर लुखुर भए पनि जोगाउँछु भनेर दुईवटा लोइना छन्, कुँडो चाहियो, त्यही भएर।
यो गुलेली चिने बाँदरले?
चिनिया छ, यसो देखाइदिएपछि देख्नुभयो नि, गयो नि देखाइदिएपछि। त्यहाँ गएपछि अब जाँदै अब यो देखाएपछि मान्छेपट्टि आइलाग्दैन कि अहिलेका बाँदर फेरि मान्छे त्यसले झम्टन्छन्।
अनि तपाईँ अब यस्तो बुढेसकाल पनि लाग्यो, अनि शारीरिक हिसाबले पनि अलिक कमजोर जस्तो देखिनु भएको छ होइन?
ठिक हो।
अब फेरि बाँदर धेरै बाँदर, राते बाँदरहरू त्यस्तो बाँदरहरू आयो भने त तपाईँलाई नै झम्टन सक्ने, आक्रमण गर्न सक्ने पनि हुन्छ नि त।
झम्टन्छन्, यसरी तन्काएर उ गरेपछि अलि डराउँछ, यो देखेपछि अलि डराउँदो रहेछ।
त्यो तन्का आएको त त्यसले के देख्ला र?
होइन देखो,
तपाईँलाई पो तन्का आए जस्तो लाग्ला।
होइन यहाँ देखेरै झरो नि, नानी त झर्छेन नि, यो देखेर यस्तो गराइदिएपछि त झरो नि, त्यसरी हो गर्दैनन् मलाई। अब कति बाँच्न छ र, अब 75 भइसक्यो, झम्टेर त केही होइन, आफ्नो कालले जान पाए जाति हुन्छ, बाँदरले झम्टेर जानलाई अलिक गाह्रो हुन्छ, त्यही भएर।
उही बारीमै गएर बस्नुहुन्छ।
अब त्यहीँ गएर बस्छु, एकदम हल्लाखोर पार्छु, गुलेल देखाउँछु, ढुङ्गा बर्साउँछु, यता जान्छ यता जान नदिनु पर्यो।
यही हुन्छ क्या, त मिहिनेत गर्नुहुन्न कि यति आलडीले नि आइरहनु।